प्रयास धेरै अगाडिदेखि भए पनि हजुर हरेक चिजको एउटा साइत आउनु पर्दो रहेछ। लामो समयको प्रतीक्षापछि हामी वैशाख 31 गते गएको, वैशाख 31 गते निर्वाचित भयौँ। जनताले धेरै परिवर्तनको प्रतीक्षा गर्दा गर्दै नयाँ बस चढ्ने जुन इच्छा आज दक्षिणकाली माताले आजको साइत जुराउनु भएको रहेछ। दक्षिणकाली नगर स्तरीय एउटा हामीले यातायात सञ्चालन समिति भनेर नगरपालिकाले एउटा गठन गरिदिएको थियौँ। त्यो सबै वडाको यो चाहिँ तपाईँ किर्तिपुरदेखि मकवानपुरसम्मका साथीहरू भएको समिति छ। त्यो समितिले व्यवस्थापन गरेर खोजी गरेको यो बस भयो र यो नयाँ बस र पुरानो चलिराखेको बस समितिको सबै प्रतिनिधित्व गरेर हामीले समिति निर्माण गरेको छौँ। पुराना समितिका व्यवसायीलाई पनि यसैभित्र राख्ने र नयाँ बस व्यवसायीहरूलाई पनि त्यहीभित्र राखेर नेपाल सरकारले अहिले एउटा नयाँ अवधारणा जुन एउटा कम्पनी निर्माण गरेर गर्नुपर्छ भनेर जुन भनेको हो, त्यसैलाई पछ्याउँदै नयाँ व्यवसायी र पुरानो व्यवसायीलाई एउटै उसमा कम्पनीमा राखेर दक्षिणकाली जाने यात्रुहरूलाई सहज र समय अनुकूल यातायातको व्यवस्थापन गर्नको लागि यो आजको प्रयास हो। सबैले परिवर्तन चाहेको छ, त्यो परिवर्तनलाई रोकेर राख्न सक्ने हामी कसैसँग पनि हिम्मत छैन। त्यसैले परिवर्तनलाई हामीले पूर्ण रूपमा नसके पनि आंशिक रूपमा पनि परिवर्तन दिन सक्यौँ भने जनताले पर्खनको लागि पनि एउटा धैर्य गर्छ। त्यसैले हामीलाई 50औँ बस चाहिए पनि अहिले हामीले 14वटा बस सञ्चालन नयाँ बस राख्नको लागि हामीले एउटा जमर्को गरेको छौँ र भएको अरू पुरानो पनि बसहरूलाई पनि व्यवस्थित गर्छौँ र जनताले खोजे अनुसारको परिवर्तनलाई 100% नभए पनि जनताको चाहनालाई 25% भए पनि सम्बोधन गर्न सक्यौँ भने पनि अरू हुँदै जान्छ भनेर उहाँले पनि आश गर्ने भएको हुँदा आजको यो थालनी मात्र हो। र पुरानो व्यवसायी साथीहरूलाई पनि हामी के भन्छौँ त भन्दा तपाईँहरू पनि नआत्तिनुहोस्, हामी मिलेर तपाईँहरूको व्यवसायलाई धरापमा नपार्ने गरी हामी व्यवस्थापन गरेर सञ्चालन गराउँछौँ।